चीनले आफ्नो नयाँ अन्तरिक्ष अभियान शेन्जो 21 प्रक्षेपण गर्दैछ। चिनिया संचार माध्यमहरूको अनुसार चीनको उत्तर पश्चिमी क्षेत्रमा रहेको जिउक्यान स्याटेलाइट लन्च सेन्टरबाट आज नयाँ अन्तरिक्ष अभियान शेन्जो 21 प्रक्षेपण गरिनेछ। यो अभियान तियाङगोङ अन्तरिक्ष स्टेशनतर्फ पठाइनेछ। त्यहाँ हरेक 6 महिनामा 3 जना अन्तरिक्ष यात्रीहरूको टोली अदल बदल गरिनेछ। तियाङगोङ चीनको अहिलेसम्मको सबैभन्दा ठूलो र महत्वाकांक्षी अन्तरिक्ष परियोजना हो। यसमा अरबौं डलर लगानी गरिएको छ। यसको उद्देश्य अमेरिका र रुसभन्दा अगाडि पुग्ने हो। यो अभियानमा चीनका सबैभन्दा कान्छा अन्तरिक्ष यात्री 32 वर्षका फ्लाइट इन्जिनियर उ फेइ अन्तरिक्षमा जानुहुनेछ। यो मिसनका टोली नेता झाङलु हुन् र तेस्रो सदस्य झाङ होङ झाङ हुनुहुन्छ। यो मिसनको खास विशेषता भनेको यसमा 2 भाले र 2 पोथी गरी 4वटा मुसा पनि अन्तरिक्षमा पठाइनेछ। मिसनको क्रममा अन्तरिक्षमा पहिलो पटक मुसाहरूमा जैविक प्रयोग गरिनेछ, जसबाट जीवविज्ञान र अन्तरिक्ष स्वास्थ्य सम्बन्धी नयाँ जानकारी पाउने अपेक्षा गरिएको छ। यो अभियान चीनको अन्तरिक्ष महत्वाकांक्षाको अर्को ठूलो कदम मानिएको छ। यसबाट चीनले अमेरिका र रुससँगको अन्तरिक्ष प्रतिस्पर्धामा नयाँ उचाइ प्राप्त गर्ने विश्वास गरिएको छ।